काठमाडौँ बाटोको हालत अहिले गाडीहरू बिचमै फसेका छन्।
कति ठुलो।
पानी अलिअलि बसेको छ, पुरै बाटोहरू लाम्मे छन्। बाटोको अवस्था यस्तो छ, पुरै बाटोमा पानी जमिरहेको छ। माइक्रोहरू, साना गाडीहरू पानीमा त्यही नै अड्किएका छन्। पोखरी बनेको छ यहाँ, पानीले एकदमै बिजोग पारेको छ अवस्था। अगाडिपट्टि बागमती नदी छ। हामी हिँडिरहेका छौँ, यताबाट खोला जसरी पानी बगेर आएको छ भल। यसरी बाटोमै हिँडिरहँदा यात्रुहरूलाई एकदमै सास्ती भएको छ। हामी पनि बाटोमा एकदमै दुःख पाइरहेका छौँ। हिँड्नु हिँड्नु पानीले जसो तसो भए पनि, यस्तो पानीमा भए पनि हिँड्नुपर्ने बाध्यता गराएको छ। पानीले पेलेको छ गाडीहरू, मान्छेहरू बिच बाटोमै अलपत्र। खोला बनेको छ, देख्न सक्नुहुन्छ। बाटो हिलाम्मे छ, पुरै पानी पानी छ। अहिलेको काठमाडौँको बाटोको अवस्था यस्तो छ, देख्न सक्नुहुनेछ। र अघिको बाटोको अवस्था त देखाइएकै थियो र अहिले बाटो सँगसँगै बागमती नदी पनि उर्लिएर आएको छ। निकै नै सतर्कता अपनाउनु पर्नेछ नदी किनारामा बस्ने सम्पूर्ण व्यक्तित्वहरूले। अगाडिपट्टि एकदमै बागमती नदी बढेर आएको छ र यता पनि बागमती नदी एकदमै उर्लिएर आएको अवस्था देख्न सक्नुहुन्छ तपाईँले पनि। सबैजना यो बर्खाको समयमा जो जस्तो ठाउँमा हुनुहुन्छ सुरक्षित रहनुहोला भन्न चाहन्छु। यति बेला हामी बौद्धको नयाँ बस्तीमा छौँ र एकदमै बागमतीको भेल बढ्दै आएको छ र अगाडिपट्टि झन् बढी बढेको छ र यात्रुहरू बाटोमा अलपत्र पर्नुभएको छ। हामी बौद्धको नयाँ बस्ती ठाउँमा छौँ, नयाँ बस्ती यातायात कार्यालय अगाडि छौँ र यहाँ बागमतीको भेल आएको छ। अगाडिपट्टि पानीको बहाव पर्नाले, पानी पर्नाले र अझै अगाडि झन् बढेको छ र सबैजना सतर्कता अपनाएर सबैजना सतर्क रहनुहुनको लागि पनि हामी अनुरोध गर्दछौँ। बर्खाको समयमा पहिरो जान सक्छ, बाढी आउन सक्छ, जो जस्तो ठाउँमा भए पनि सतर्कता अपनाउनुहोला। बाटोको अवस्था देखिसक्नु भएको छ र यति बेला हामी नयाँ बस्ती बौद्धको नजिक बागमती नदीमा छौँ। बागमती नदी पनि एकदमै उर्लिएर आएको छ, देख्न सक्नुहुन्छ बागमती नदीको अवस्था। जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो बर्खाको समयमा नदी किनारामा बस्नुहुने बस्तीका मानिसहरू पनि र बाहिर बस्ने बस्तीका मानिसहरू पनि कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि सुरक्षित यात्रा गर्नुहोला र ठाउँको अवस्था बुझेर मात्र गर्नुहोला। र विशेष गरी नदी किनारा अहिले बढिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ बागमतीको भेल अगाडिपट्टि बाढी आएर नजिकका बस्तीहरूमा छिरेको छ र यस्ता नजिक भएका व्यक्तिहरूले निकै नै सतर्कता अपनाउनुहोला भन्दै आजका लागि बिदा हुन्छु। नमस्ते।